नमस्कार। रेडियो कार्यक्रम पानी सरसफाइ र जीवनबाट म पिटी लोप्चन।
अनि म एलिना गुरुङ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको हो। कार्यक्रम पानी सरसफाइ र जीवन हरेक बुधबार बेलुकी 6 बजे रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा सुन्न सक्नुहुन्छ।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्ड विगत 25 वर्षदेखि खानेपानी र सरसफाई क्षेत्रमा क्रियाशील संस्था हो। फण्ड बोर्ड नेपाल सरकारद्वारा विकास समिति ऐन 2013 अन्तर्गत स्थापना भएको हो। फण्ड बोर्डले समुदायको मागमा आधारित समुदायकै नेतृत्व, व्यवस्थापन र सहभागितामा खानेपानी तथा सरसफाई आयोजनाहरू निर्माण गर्दै आइरहेको छ।
कार्यक्रम पानी सरसफाइ र जीवनमा हामी परम्परागत खानेपानी तथा सरसफाई आपूर्तिमा सुधार ल्याउन फण्ड बोर्डले अवलम्बन गरिरहेको अवधारणा, विधि र प्रक्रियाका बारेमा विभिन्न सामग्री प्रस्तुत गर्छौं।
कार्यक्रम पानी सरसफाइ र जीवनको आज 9औं अंक हो। कार्यक्रममा आज हामीसँग छन्
खानेपानी आयोजना सम्पन्न भएपछि सञ्चालन गरिने निर्माण पश्चातको कार्यक्रम अर्थात पिआईपी र यसभित्र समेटिने क्रियाकलापको विषयमा तयार पारिएको रिपोर्ट।
संरचनाहरूमा केही सुधार गर्नुपर्ने चिजहरू छ भने त्यसलाई पनि थप गर्न सकिने।
पिआईपीको आवश्यकता र अपेक्षित उपलब्धीका विषयमा फण्ड बोर्डका उपकार्यकारी निर्देशक सञ्जय कुमार मिश्रसँग गरिएको कुराकानी।
त्यो हामीले गराइसकेपछि यो हामीले हाम्रो जुन आयोजनाहरू अझ दिगोपन हुनेछ भनेर मलाई विश्वास छ। यसमा
साथमा गुनासो सुनुवाई तथा कोरोनाबाट बच्न अपनाउनु पर्ने उपायका विषयमा सचेतना सन्देश।
सजग बनौ, सचेत बनौ विपत्तिको बेलामा, कोरोनाबाट बच्न गरौँ नियम पालना। हात धुँदा मिची मिची साबुन पानीले, पखालिन्छ कोरोना त्यही राम्रो बानीले। भिडभाडमा नजाऊ, मुखमा मास्क लगाऊ, सकारात्मक सोच राखी आत्मबल बढाऊ, सकारात्मक सोच राखी आत्मबल बढाऊ।
कोभिड-19 विरुद्ध ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिबाट सार्वजनिक हितमा जारी। सजग रहौं, सचेत बनौं।
धेरैजसो खानेपानी आयोजनाको काम सम्पन्न भएपछि सहयोगी निकायले उपभोक्ता समितिलाई हस्तान्तरण गरिन्छ। उपभोक्ता समितिले पनि आयोजना सम्पन्न भएपछि आफ्नो जिम्मेवारी सकियो भन्ठान्छन् र त्यसपछिको अवस्थाबारे खासै ध्यान दिँदैनन्। फलस्वरूप जति बेलासम्म पानी झर्यो त्यतिन्जेलसम्म मात्र उपभोक्ताले पानी पिउन पाउँछन्।
सामान्य समस्या आउँदा पनि खानेपानी सेवा बन्द भई पुरानै अवस्थामा फर्किनु परेको कैयौं घटनाहरू तपाई हामीले देखे भोगेकै छौं। खानेपानी आयोजना सम्पन्न भएपछि यी र यस्ता धेरै समस्याहरूका कारण खानेपानी सेवा प्रभावित हुने गरेको छ। यस्ता समस्याहरूको निराकरण गर्न ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्डले निर्माण सम्पन्न पश्चातको चरण सञ्चालन गरिरहेको छ। निर्माण सम्पन्न पश्चातको चरण अर्थात पिआईपी र यसभित्र समेटिने क्रियाकलापका विषयमा सुनौ यो रिपोर्ट।
हामीले सुन्ने गर्छौं, विकास बनाइयो, कहीँ खानेपानी बनाइयो, भवन बनाइयो, तर अर्को वर्ष छैन, केही कारणले छैन। किन छैन? अब त्यो बनाउँदाखेरि कमजोर भयो कि या केही अन्य कारण भयो कि प्राकृतिक विपत्ति आयो कि, यी कुराहरू पनि हुन सक्छन्।
सुन्दर नेपाल सुर्खेतका टिम लिडर शिवराज जैसीले भने झैं खानेपानी, सड़क, भवन जस्ता विकासका पूर्वाधारहरू बनाए पनि त्यो टिकाउ हुँदैनन्। तर किन दिगो रहेन? निर्माण चरणमा के कुराको कमी थियो भन्ने पक्षलाई कहिल्यै समीक्षा गर्ने चलन छैन। तर ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति फण्ड बोर्डले भने नेपालमै पहिलो पटक निर्माण सम्पन्न भइसकेका खानेपानी आयोजनाहरूलाई पुनः फर्केर हेर्ने नीति लिएको छ। यस अन्तर्गत फण्ड बोर्डले निर्माण सम्पन्न पश्चातको चरण भनेर कार्यक्रम शुरू गरिसकेको छ। फण्ड बोर्डका कार्यकारी निर्देशक चोक प्रसाद धिताल।
निर्माणको समयमा भएका केही नपुग भएका चिजहरू छ भने पनि त्यसमा थप्न सकिने र केही बिग्रेका चिजहरू छ भने संरचनाहरूमा केही सुधार गर्नुपर्ने चिजहरू छ भने त्यसलाई पनि थप गर्न सकिने र कतिपय योजनाहरूमा चाहिँ यो हाम्रो दैवी प्रकोप, भूकम्पहरू अथवा चाहिँ बाढी पहिरोबाट पनि क्षति भएका योजनाहरूलाई पनि हामीले चाहिँ त्यसलाई सुधार गर्नुपर्ने कुराहरूलाई समेटेर चाहिँ यो पिआईपी पोस्ट इम्प्लिमेन्टेसन फेजको चरण हामीले सुरु गरेका छौँ।
निर्माण सम्पन्न पश्चातको चरण अन्तर्गत नवौं समूह र दशौं समूहका सम्पन्न भएका आयोजनाहरूलाई लिएको छ। जलवायु परिवर्तन वा अन्य कारणले पानीको स्रोतमा कमी आएमा, प्राकृतिक प्रकोपबाट आयोजनामा क्षति भएमा वा प्राविधिक कारणबाट कुनै संरचना छुट भएमा निर्माण सम्पन्न पश्चातको चरणमा पूरा गर्नुपर्दछ। यस्तै पानीको गुणस्तर सुधार गर्न आवश्यक भएमा, भूकम्पबाट संरचनाको क्षति भएमा वा अन्य केही कारणबाट आयोजनाको मर्मत सम्भार गर्नु परेमा पनि यही चरण अन्तर्गत पूरा गर्नुपर्दछ। यसले खानेपानीको दिगोपना र सुचारूपनामा मदत पुग्ने बताउनुहुन्छ सुन्दर नेपाल सुर्खेतका टिम लिडर शिवराज जैसी।
जो विकास चरण सम्पन्न गर्यौं, खानेपानी बनायौं, सबै कुरा गरेर त भ्यायौं र अहिलेको अवस्थामा अब के छ त, त्यो चलेको छ कि छैन, यो चरणले यो कुरा हेर्छ, फङ्सनालिटीलाई मेन फोकस गर्छ र फङ्सनमा नभएको कारण के हो त्यो फाइन्ड आउट गर्छ, त्यसको निदान गर्ने कामतिर लाग्छ। त्यसैले यो फङ्सनालिटीका लागि जरुरी छ। अर्को कुरा यो दिगोपना, सम्पन्न गरिएका आयोजनाहरूलाई कसरी दिगो रूपमा चाहिँ लैजाने त भन्ने एउटा रणनीतिका रूपमा यो चाहिँ पोस्ट इम्प्लिमेन्टेसन फेज भनेर अब यसमा दिगोपनाका लागि के के गर्ने त यो चरणमा हामी गर्छौँ।
खानेपानी आयोजनाको दिगोपना, नियमित सञ्चालन, उपभोक्ता समितिको संस्थागत विकास तथा क्षमता अभिवृद्धि, मर्मत सम्भार कार्यकर्ताबाट खानेपानी आयोजनाको निरन्तर रेखदेख र आयोजनामा केही मर्मत सम्भार गर्नुपर्ने भएमा मर्मत सम्भार गरी आयोजनालाई निरन्तर सञ्चालन गर्नु नै निर्माण सम्पन्न पश्चातको चरणको उद्देश्य हो। कार्यान्वयन चरणमा सहयोगी संस्था पनि सँगै हुने र उपभोक्ता समितिलाई योजना हस्तान्तरण गरेपछि उपभोक्ता समिति र संस्थाबीचको सम्पर्क टुट्ने भएकाले निर्माण सम्पन्न पश्चातको चरणले उपभोक्ता समितिलाई सक्रिय बनाउने र खानेपानीको दिगोपनामा मदत पुग्ने विश्वास छ इलामको आईसीसी संस्थाका टिम लिडर राम रिमालको।
कार्यान्वयन चरणमा चाहिँ संस्था इन्भल्भमेन्ट भएर बस्थ्यो, त्यहाँ फुल्ली सहयोग गरेर बस्थ्यो र अब चाहिँ त्यो संस्था पनि बिस्तारै जाने, बाहिरिने र बिस्तारै समितिहरूलाई ह्यान्डओभर गर्दै जाने हुन्थ्यो योजना। त्यस कारणले गर्दाखेरि पछिसम्म दिगो राख्नलाई चाहिँ पोस्ट इम्प्लिमेन्ट फेज भनेर जुन हामीले निर्माण पश्चातको कार्यक्रम राख्यौँ, त्यसमा चाहिँ सामान्य उहाँहरूलाई सपोर्ट गर्दा पनि जुन हाम्रो डिजाइन पिरियडसम्म चाहिँ योजना सञ्चालन गर्नु पर्थ्यो, त्यो 20 वर्षसम्म योजनालाई निरन्तरता दिनलाई एउटा त संस्थागत विकास हुनुपर्छ त्यहाँ। त्यसपछि संस्था चाहिँ दिगो भएर त्यो इन्स्टिट्युटले चाहिँ त्यो एरियाको त्यो क्षेत्रको खानेपानी आपूर्तिको व्यवस्थापन चाहिँ सरल रूपमा सहज रूपमा गरिरहेको हुन्छ।
खानेपानी तथा ढल व्यवस्थापन विभागको राष्ट्रिय सूचना व्यवस्थापन परियोजनाले सन् 2014मा गरेको एक अध्ययनले हालसम्म निर्मित खानेपानी तथा सरसफाई आयोजना मध्ये 25.4% मात्र व्यवस्थित रूपमा सञ्चालन भएको देखाएको छ। यस्तै 36% आयोजनाहरू सामान्य मर्मतपछि चल्ने अवस्थामा छन् भने 9.2 आयोजनाहरू जटिल प्रकारको मर्मतको आवश्यकता देखिएको छ। 19.8% खानेपानी आयोजनाहरू भने पुनर्निर्माण नै गर्नुपर्ने अवस्थामा छन्। निर्माण सम्पन्न भएपछि उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने र त्यसपछिको अवस्था हेर्दै नहेर्ने परिपाटीका कारण खानेपानीको सुचारूपनामा समस्या आएको हो। तर निर्माण सम्पन्न पश्चातको कार्यक्रमले यस्ता समस्या हल हुने र दिगोपनामा सघाउ पुग्ने बताउनुहुन्छ इलामको सुनगाभा विकास संस्थाकी टिम लिडर कृष्ण कुमारी बानिया।
कुनै पनि योजनाहरू सुरु गरे पछाडि सुरु गर्नु ठुलो कुरा होइन, त्यसलाई जीवित राख्नुलाई ठुलो कुरा हो। किनकि त्यसले जीवित राख्यो, हामीले दिगो रूपमा हामीले सञ्चालन गऱ्यौँ, दिगो रूपमा त्यसको गुणस्तरको कायम गरिरह्यौँ भने चाहिँ हामीले पछि भावी सन्ततिहरूले पनि शुद्ध पानी खान सकोस् भन्ने हिसाबले अहिले क्षणिक मात्रै पानी धारा खसाल्दैमा पानी हामीले पर्याप्त पायौँ भनेर ढुक्क नभइकन त्यसलाई दिगो रूपमा सञ्चालन गर्नुपर्छ र आउने भावी सन्ततिले पनि हामी जसरी नै शुद्ध पानी पिउन सक्नुपर्छ।
खानेपानी आयोजना निर्माण सम्पन्न भएपछि उपभोक्ता समितिलाई हस्तान्तरण गर्ने र त्यसपछि फर्केरै नहेर्ने परिपाटीलाई परिवर्तन गर्दै त्यस्ता खानेपानीको अवस्था बुझ्न फण्ड बोर्डले निर्माण सम्पन्न पश्चातको चरण लागू गरेको छ। यसले खानेपानी आयोजना निर्माण सम्पन्न भएपछि आउने सानातिना समस्याको पहिचान गरी उपभोक्ता समिति मार्फत नै सुल्झाइनेछ। यसबाट उपभोक्ता समितिको क्षमता अभिवृद्धि हुने, संस्थागत विकास हुने र खानेपानीको दिगोपना र सुचारूपनामा टेवा पुग्ने निश्चित छ।
सुन्नुभयो निर्माण पश्चातको चरण अर्थात पिआईपी र यसभित्र समेटिने क्रियाकलापको विषयमा तयार पारिएको रिपोर्ट। प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राजकुमार सरगम। प्राकृतिक प्रकोपबाट आयोजनामा क्षति पुग्न गएमा, सञ्चालित आयोजनामा प्राविधिक कारणवश कुनै संरचना छुट हुन गएमा, यस्तै पानीको गुणस्तर सुधार गर्न आवश्यक भएमा वा अन्य केही कारणबाट आयोजनाको मर्मत सम्भार तथा स्तरोन्नति गर्नु परेमा त्यस्ता आयोजनाको सुधार गरी नियमित रूपमा सञ्चालन गर्नु नै निर्माण चरण पश्चातको मुख्य काम हो।
रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम पानी सरसफाइ र जीवन। यो कार्यक्रम ग्रामीण खानेपानी तथा सरसफाइ कोष विकास समिति फण्ड बोर्डको आर्थिक सहयोगमा सम्पन्न संचारले उत्पादन गरेको हो। कार्यक्रममा एकैछिन विश्राम।
विश्रामपछि फेरि स्वागत छ कार्यक्रम पानी सरसफाइ र जीवनमा। विश्राम अघि प्रस्तुत गर्यौं खानेपानी आयोजनामा निर्माण सम्पन्न पश्चातको चरण अर्थात् पिआईपी र यसभित्र समेटिने क्रियाकलापको विषयमा तयार पारिएको रिपोर्ट।
सरकारको विभिन्न निकाय तथा अन्य दातृ संस्थाले खानेपानी तथा सरसफाईको क्षेत्रमा गरिरहेको कामभन्दा फण्ड बोर्डले कार्यान्वयन गर्ने अवधारणा फरक छ। फण्ड बोर्डले मागमा आधारित र प्रत्यक्ष समुदायको नेतृत्व तथा सामुदायिक कार्ययोजनाको कार्यान्वयन जस्ता पक्षलाई उच्च महत्व दिएर आयोजना कार्यान्वयन गर्दछ। फण्ड बोर्डले खानेपानी तथा सरसफाई सेवामा दिगोपन चाहन्छ र बोर्डको हरेक कार्यक्रम पनि त्यसैतर्फ लक्षित हुन्छन्। निर्माण सम्पन्न पश्चातको चरण पनि यस्तै कार्यक्रम मध्येको एक हो। निर्माण सम्पन्न पश्चातको चरणबारे थप प्रश्न पार्दै हुनुहुन्छ फण्ड बोर्डका उपकार्यकारी निर्देशक सञ्जय कुमार मिश्र।
खानेपानी तथा सरसफाई आयोजनामा पिआईपी अर्थात् कार्यान्वयन पश्चातको चरण कस्तो कार्यक्रम हो, यसबारेमा बताइदिनुहोस् न।
वर्ल्ड ब्याङ्कले स्टडी गराएको थियो, एफसिजी कन्सल्टेन्टले स्टडी गराउन दिएको थियो यो दिगोपनको लागि फङ्सनालिटी र कस्तो छ फङ्सनालिटी स्किमहरूमा। र त्यो एफसिजीको रिपोर्ट आयो 2017मा भएको थियो। र त्यो रिपोर्ट आइसकेपछि त्यसमा के थियो भने 25% जुन तुरन्त कम्प्लिट भएका स्किमहरूमा केही टेक्निकल प्रब्लमहरू पाइयो। अनि त्यो टेक्निकल प्रब्लमहरूले गर्दाखेरि स्किमहरू चल्न सकेको थिएन। विभिन्न ठाउँहरूमा अलि केही सानोतिनो मर्मतहरू गर्नुपर्ने त्यो भएको हुनाले र त्यसलाई अर्जेन्ट मेन्टेनेन्स गर्नुपर्ने देखियो। त्यस कारणले यो त्यसपछि वर्ल्ड ब्याङ्कबाट हाम्रो छलफल हुँदाखेरि यो एउटा कार्यान्वयन चरणको पछि कार्यान्वयन भइसकेपछि पनि, किनभने कार्यान्वयन चरणमा उपभोक्ता समिति र यसो हामीले एनजिओ र उपभोक्ता समितिले दुवै मिलेर काम गर्ने हो र खास उपभोक्ता समितिले नै इम्प्लिमेन्ट गराउने हो र एनजिओले टेक्निकल सपोर्ट एनजिओको हुन्छ, यसोको हुन्छ। कार्यान्वयन चरण समाप्त भइसकेपछि एनजिओको जुन हामीले यसोको रोल सिद्धिन्छ, त्यसपछि उपभोक्ता समितिले नै सबै चिज गर्नुपर्ने। र त्यो के देखियो भने कार्यान्वयन चरण समाप्त भइसकेपछि उपभोक्ता समितिले सुरुमा कार्यान्वयन गर्दाखेरि अपरेसन गर्दाखेरि अलि कमजोरी देखियो भनौँ न, त्यसले गर्न नसक्ने कतिपय अब जस्तै आयोजनाहरू, लिफ्टिङ स्किमहरू, अलि त्यसलाई पम्पिङ स्किमहरू त्यो राम्रोसँग सञ्चालन हुन सकेन। त्यस कारणले एउटा यो एफसिजी कन्सल्टेन्टको रिपोर्ट आइसकेपछि यो एउटा कार्यान्वयन चरणको पश्चात पोस्ट कन्स्ट्रक्सन, पोस्ट इम्प्लिमेन्टेसन एउटा हामीले गर्नुपर्छ दिगोपनको लागि भनेर यो आयो।
पिआईपीले दिगोपनाका लागि र अवरुद्ध खानेपानी तथा सरसफाई आयोजनाहरूको सुचारूपनाका लागि कसरी सघाउ पुर्याउँछ?
पिआइपीमा हामीले गाइडलाइन बनायौँ र त्यस गाइडलाइन अनुसार हामीले त्यसमा के थियो भने पहिला सुरुमा 9 महिना, पछि हामीले घटाएर अहिले 6 महिनाको लागि 6 महिनाभित्र हामीले यो पिआइपी गरिसक्नुपर्ने हुन्छ। र 6 महिनामा कस्तो कार्यक्रमहरू थियो भने जस्तै दुई किसिमको, एउटा सफ्टवेयरको कार्यक्रम, एउटा हार्डवेयरको कार्यक्रम। जस्तै कतिपय अब यो अहिले हाम्रो ब्याच 10 चलिरहेको छ, ब्याच 10, र हामीले यो पिआइपी ब्याच 9 पनि अलिक पहिला कम्प्लिट भएको र ब्याच 10 दुवै ब्याचको लागि गरिने हो। र यसमा कस्तो छ भने ब्याच 10 अन्तर्गत हामीले एक घर एक धारा, प्रत्येक आयोजनामा एक घर एक धारा कार्यान्वयन गरेका छौँ। र एक घर एक धारामा कस्तो हुन्छ भने प्रत्येक घरमा मिटर कनेक्सन हुन्छ, वाटर मिटर हुन्छ र प्रत्येक घरमा हामीले एउटा मिटर कनेक्सन गरेको हुन्छ। त्यो मिटरको लागि मिटर कनेक्सन गरिसकेपछि मिटरमा कति उठाउँदाखेरि गरिब पोर हाउसहोल्डलाई कति गर्ने, कसरी यसलाई अपरेसन व्यवस्थित गर्ने, र त्यस कारणले त्यो कुराहरू पनि हामीले यसमा पोस्ट इम्प्लिमेन्टेसन फेजमा राखेका हुन्छौँ। र त्यस्तै अरू कुराहरू दिगोपन गर्नहरू कसरी हामीले हर हिसाबहरू राख्ने सबै कुराहरू हामीले यसमा हुन्छ।
अर्को यो केही कामहरू जस्तै सफ्टवेयरका कामहरू छन् भने केही सानोतिनो अपरेसन र मेन्टेनेन्सका कामहरू, अपरेसन सानोतिनो जस्तै अब कुनै ठाउँमा इन्टेकमा बाढी आएर कुनै ठाउँमा अलिकति ड्यामेज भयो, केही बिग्रियो, त्यस्तो कार्यहरू पनि अब पनि हामीले यसमा सानोतिनो मेन्टेनेन्सका कार्यक्रमहरू, रिपेयरका कार्यक्रमहरू पनि हामीले पोस्ट इम्प्लिमेन्टेसन फेजमा स्ट्रक्चरहरूमा केही समस्या आएको छ भने त्यसलाई हामीले राखेका हुन्छौँ। हामीले जस्तै अब कन्ट्र्याक्टरबाट कामहरू जुन ठेक्कापट्टाबाट कामहरू भएको हुन्छ त्यसमा पनि काम सम्पन्न भइसकेपछि केही कामहरूमा एक वर्ष मेन्टेनेन्स पिरियड जस्तो हुन्छ। तर यो हाम्रो ठेक्कापट्टा त होइन, यो उपभोक्ता समितिले नै कमिटी बेस्ड नै भएको भए पनि यसलाई कसरी एक वर्षसम्म सञ्चालनलाई कसरी सजिलोपन हुन्छ, कसरी उपभोक्तालाई सजिलो हुन्छ भनेर 6 महिना हामीले यसलाई फेरि एडिसनल हामीले सहयोगी संस्था मार्फत टेक्निकल सपोर्ट पुर्याएर युजर्स कमिटीलाई, उपभोक्ता समितिलाई बलियो बनाउने, उसको स्ट्रेन्थलाई बलियो बनाउने हो यसमा हो।
पिआईपीको कार्यान्वयन पश्चात मौजुदा खानेपानी योजनाहरूमा चाहिँ कस्तो परिवर्तनको अपेक्षा राख्नुहुन्छ सर? जस्तो अहिले जति पनि सम्पन्न भएका खानेपानी आयोजनाहरूमा पिआईपी अर्थात् पोस्ट इम्प्लिमेन्टेसन फेज सुरु भइसकेको छ।
यसमा कस्तो छ भने हामीले अब यो आयोजनाहरूमा हाम्रो यो यहाँलाई थाहै छ के अरे यो हाम्रो जुन अहिले रुरल वाटर सप्लाई यो इम्प्रुभमेन्ट प्रोजेक्ट जुन फन्ड बोर्डको छ त्यो अहिले जुनसम्म खास पहिला म्याद थियो 2014देखि 2020 जुनसम्म, तर 2020 जुनसम्म नै हामीले सकिसक्नुपर्ने, तर विभिन्न कारणले गर्दाखेरि जस्तै अब यो 6 महिना स्थगन भएको कारणले गर्दाखेरि यो अझ फेरि हामीले दिसम्बरसम्म थप्यौँ। तर हामीले पिआइपीका कार्यक्रमहरूमा हामीले 550वटा पाइप आयोजनाहरू हामीले छनौट गरेका थियौँ पिआइपी अब गर्ने भनेर 550वटा, र यो ब्याच 10 र ब्याच 9 अन्तर्गत। तर अब यो हामीले सुरुवात हामीले यो माघ फागुनतिर हामीले गऱ्यौँ र स्किमहरू कन्ट्र्याक्ट गऱ्यौँ 250 स्किम जति, पछि हामीले 50वटा स्किम थपेर 300 स्किमहरू गऱ्यौँ। तर माघ फागुनतिर चैतदेखि यो कोभिड-19ले गर्दाखेरि फेरि यसलाई हामीलाई डिस्टर्ब भयो भनौँ न। हामीले जुन जतिसम्म हाम्रो लक्ष्य थियो 550वटा आयोजना हामीले पुरा कम्प्लिट हामीले कन्ट्र्याक्ट गर्न सकेका छैनौँ। किनभने यो यसमा हाम्रो के छ भने काम हामीले यो निर्माण चरणको काम सक्ने, त्यसपछि ठ्याक्क कन्ट्र्याक्ट गर्ने एउटा त्यो छ। त्यसपछि हाम्रो निर्माण चरणकै कामहरूमा अब जुन हाम्रो काम सकिँदै गयो, 300वटा आयोजनाहरू हामीले अहिले सकिएको, हामीले पिआइपी कन्ट्र्याक्ट गरिसकेका छौँ। तर बाँकी केही आयोजनाहरू हाम्रो जुन यो कोभिड-19ले गर्दाखेरि हाम्रो सकिए पनि हामीले त्यसलाई क्लोज गर्न सकेनौँ। त्यसलाई लिगली हामीले क्लोज गर्नुपर्छ त्यो स्किमलाई, खाताहरू सबै क्लोज गरेर उपभोक्ता समितिको त्यो हामीले मोनिटरिङहरू हामीले गर्न सकेनौँ यो कोभिड-19ले गर्दाखेरि। त्यस कारणले हामीले जम्मा 300 आयोजना मात्र हामीले अहिलेसम्म सम्झौता गरेका छौँ यो पिआइपीको। तर हामीले यसमा के छ भने यसको अपेक्षा हाम्रो पहिला पनि जुन एफसिजीले उठाएका जुन रिसेन्टली कम्प्लिटेड स्किमहरूमा टेक्निकल प्रब्लमहरू आएका होइन, त्यसमा हामीले यस पिआइपी पश्चात जुन केही छुटपुट भएका कार्यक्रमहरू जस्तै यो स्ट्रक्चरहरूमा केही गर्नुपर्ने दिगोपनको लागि त्यो हामीले गराइसकेपछि यो हामीले हाम्रो जुन आयोजनाहरू अझ दिगोपन हुनेछ भनेर मलाई विश्वास छ। यसमा
बाँकी आयोजनाहरू जुन पिआईपीका लागि छनौट भएका खानेपानी तथा सरसफाई आयोजनाहरू थिए, ती खानेपानी आयोजनाहरूको सवालमा चाहिँ के हुन्छ अब?
हजुर 250वटा बाँकी छ गर्न। अब हामीले कस्तो छ भने अब यो दिसम्बरसम्म हाम्रो यो अहिलेसम्मको यो प्रोजेक्ट हो rural water supply improvement project. तर अब यो अहिले देश अहिले संसारभरि नै अब यो नेपाल मात्र होइन कि संसारभरि नै यो कोभिड-19को समस्या छ, यो पुरै डर त्रास छ सबै र एकदम यसले गर्दाखेरि पुरै हाम्रो सबै यो भौतिक पूर्वाधारका सबै यो क्षेत्रदेखि लिएर जम्मै क्षेत्रहरू सबै यसमा इफेक्ट परेको छ। र यो कहिलेसम्म यो भनौँ न अब अलिकति पनि अब अलिकति हामीले अब सुरुवात गर्ने, अब कामहरू गर्ने, तर अहिले पनि अब हामीले सबै कामहरू अब भएका जुन कन्ट्र्याक्ट सम्झौता भएका पिआइपीका आयोजनाहरू पनि हामीले राम्रोसँग त्यसलाई सञ्चालन गर्न सकेका छैनौँ। र अब हामीले त्यस कारणले अब यसलाई अहिले हामीले अब यो दिसम्बर पश्चात पनि 6 महिनाको लागि यो कोभिड-19ले गर्दाखेरि जुन हाम्रो डिस्टर्बेन्स भएको छ, जुन हामीलाई समय हाम्रो नष्ट भएको छ, त्यसलाई हामी अझ 6 महिना हामीले वर्ल्ड ब्याङ्कसँग रिक्वेस्ट गरेका छौँ। र त्यो 6 महिना यदि हामीले अझ थप पाएर र यो हाम्रो यो सिचुएसन कोभिड-19 को अलिकति सिचुएसन नर्मल यदि भएमा त्यसपछि हामीले अरू थप आयोजनाहरू पिआईपी सम्झौता गर्छौँ र हामीले कम्प्लिट गरेर हामीले गर्छौँ हाम्रो लक्ष्य।
हामी यो कुराकानीको अन्त्यमा आइपुग्यौँ र यति बेला जो रेडियो सुनिरहनु भएको छ, ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति अन्तर्गत खानेपानी आयोजना सञ्चालन गरिरहेका उपभोक्ता समिति हुन सक्छन्, सहयोगी संस्थाका पदाधिकारीहरू हुन सक्नुहोला, या त अहिले पोस्ट इम्प्लिमेन्टेसन फेजमा काम गरिरहनु भएको उपभोक्ता समितिका सदस्यहरू या उपभोक्ताहरू पनि हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई यहाँको के सन्देश छ, के सल्लाह छ?
अब यसमा मेरो सल्लाह के छ भने अब हामीले अब यो धेरै उत्साहपूर्वक यो कार्यक्रमलाई पोस्ट इम्प्लिमेन्टेसन फेजलाई हामीले अगाडि बढाएका थियौँ, किनभने हाम्रो यो पोस्ट इम्प्लिमेन्टेसन फेज यो खानेपानी सरसफाइमा हामीले पहिलोचोटि हामीले गर्न लागेका थियौँ। यो पहिला पनि हामीले एउटा गर्न त हामीले 2 वर्ष भनेर राखेका थियौँ, तर त्यो प्रभावकारी पहिला हामीले 8 9तिर, तर त्यो प्रभावकारी हुन सकेको थिएन त्यो कार्यक्रम अलिकति। यसमा कस्तो थियो भने अब यो हार्डवेयरको काम, सफ्टवेयरको काम, सफ्टवेयर भन्नाले सुरुमा हामीले अब तालिमहरू दिने र उहाँहरूलाई उपभोक्ता समितिलाई नै हाम्रो उहाँको इन्स्टिट्युसनल क्यापेसिटीलाई नै त्यसलाई नै हामीले बढाउने कुरा थियो। अरू कार्यक्रमहरू हार्डवेयरका कार्यक्रमहरूमा अब हामीले अब कुनै कार्यान्वयन चरणमा कुनै कामहरूमा गर्दाखेरि कुनै त कमी कमजोरी कुनै छुटफुट भएका छन् अझ दिगोपन बनाउनको लागि त्यो हामीले गर्ने हो। तर हामीले अब यो सुरुवात त गऱ्यौँ, तर हाम्रो यो अहिलेको जुन कोभिड-19ले गर्दाखेरि अब धेरै समस्याहरू परेका छन् र यहाँहरूलाई पनि अब सबै देशभरि नै यो समस्या भएको हुनाले यसलाई अब कार्यक्रमहरू हामीले जुन अब कामलाई त हामीले अब कति दिनसम्म हाम्रो भनौँ न 2-3 महिनासम्म हाम्रो त्यो 3 महिना लकडाउन लगभग भयो र अब भए पनि अब कामहरू हामीले एउटा अब यो कहिलेसम्म यो कोभिड-19 को अन्त्य हुनेछ त्यो भन्नै गाह्रो छ। त्यस कारणले हामीले सेफ भएर जुन हाम्रो के अरे स्वास्थ्य मन्त्रालयले दिएको हाम्रो एउटा गाइडलाइन छ त्यो अनुसार हामीले सेफ भएर जुन मास्कहरू प्रयोग गरेर सोसल डिस्टेन्सिङ गरेर हामीले कामहरूलाई यो भएको कामहरूलाई हामीले, किनभने समय फेरि त आउँदैन। अब त्यो अब वर्ल्ड ब्याङ्कले 6 महिना हामीले मागेका छौँ, यदि 6 महिना हाम्रो एक्सटेन्सन भएन भने पनि हाम्रो यो कामहरूलाई जुन अहिले भएको पिआईपीको कामहरूलाई यहाँहरूले सबै एउटा अहिलेको सिचुएसन अनुसार कामहरूलाई अगाडि बढाउँदै जानुपर्छ, बिस्तारै बिस्तारै जानुपर्छ र हाम्रो फन्ड बोर्डको तर्फबाट हामीले जे सपोर्ट गर्नुपर्ने हामी गर्छौँ।
उहाँ हुनुहुन्थ्यो फन्ड बोर्डका उपकार्यकारी निर्देशक सञ्जय कुमार मिश्र। उहाँका अनुसार पूर्व विकास चरण, विकास चरण र कार्यान्वयन चरण पूरा गरी सम्पन्न भएका आयोजनाहरूको दिगोपन र नियमित सञ्चालनका लागि गरिने क्रियाकलापहरू नै निर्माण सम्पन्न पश्चातको कार्यक्रम हो।
नवौं समूह र दशौं समूहमा सम्पन्न भएका आयोजनाहरूको दिगोपना, नियमित सञ्चालन, उपभोक्ता समितिको संस्थागत विकास तथा क्षमता अभिवृद्धि, मर्मत सम्भार कार्यकर्ताबाट खानेपानी आयोजनाको निरन्तर रेखदेख, पानीको नियमित महसुल सङ्कलन, मर्मत सम्भार कोषको व्यवस्थापन र आयोजनामा केही मर्मत सम्भार गरी आयोजनामा भएका कमी कमजोरीको सुधार गरी आयोजनालाई निरन्तर सञ्चालन गर्नु नै निर्माण सम्पन्न चरण पश्चातको मुख्य उद्देश्य हो। कार्यक्रम पानी सरसफाइ र जीवन आजलाई यति नै। तपाई यो कार्यक्रम वासखबर.com लगन गरेर पनि सुन्न सक्नुहुन्छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। खानेपानी उपभोक्ता समिति, सहयोगी संस्था वा कोष विकास समितिसँग सम्बन्धित गुनासो, सल्लाह, सुझाव र प्रतिक्रिया छन् भने पनि हामीलाई पठाउन सक्नुहुन्छ।
waskhabar@gmail.com र rwssgrm@gmail.com मा इमेल पठाएर वा कोष विकास समितिको टोल फ्री नम्बर 1660 010 3010 वा मोबाइल नम्बर 9842 848 849 मा फोन गरेर पनि आफ्ना गुनासा टिपाउन सक्नुहुन्छ।
हवस् त, अर्को हप्ता कार्यक्रम पानी सरसफाइ र जीवनमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यस्तै कार्यक्रम उत्पादनका लागि समन्वय र सहकार्य गर्नुभएकोमा कोष विकास समितिका कार्यकारी निर्देशक चोक धिताल र मानव संसाधन तथा कार्यक्रम विकास महाशाखा प्रमुख टीका अधिकारीलाई धन्यवाद दिँदै साथीहरू राजकुमार सरगम र विवश कुलुङसँगै एलिना गुरुङ र पिटी लोप्चन बिदा भयौं। नमस्कार।
नमस्कार।